जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। कपिलवस्तुमा एकै वर्ष 11.5 करोडको अवैध सामान बरामद। बरामद गरिएका सामानमा सवारी साधन, लत्ता कपडा र किराना सामान सबैभन्दा धेरै। लामो समयसम्म पानी नपरेपछि कपिलवस्तु सहित तराई मधेसमा रोपेको धान सुक्न थाल्यो। पानीको माग गर्दै कपिलवस्तुका किसानद्वारा पूजाआजा। पछिल्लो आर्थिक वर्षमा कपिलवस्तुमा 265 साना उद्योग, 137 व्यावसायिक फर्म बन्द। चल्न नसकेको, घाटा बढेको र नवीकरण नगरेपछि उद्योग र फर्म बन्द भए। बुद्धको शिक्षाबाट कूटनीतिक र शान्तिमा नयाँ आयाम ल्याउन सकिने मुख्यमन्त्री आचार्यको भनाई। लुम्बिनी विकास प्राधिकरण अवधारणाले कपिलवस्तुदेखि रामग्रामसम्म फैलिएको सम्पूर्ण बौद्ध सम्पदाको प्रवर्धनमा योगदान पुग्ने विश्वास। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी दर्ता। वाइडबडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएको भन्दै आवश्यक छानबिन गर्न माग। भैरहवा स्थित डन्डा खोलामा डुबेर शनिबार साँझ 14 वर्षीय प्रज्वल अर्याल र 15 वर्षीय दिनेश नेउपानेको मृत्यु। गुल्मीको धुरकोटमा आगलागी हुँदा 30 वर्षीय जुना विकको ज्यान गयो। थाइल्यान्ड र कम्बोडिया बीच चौथो दिन पनि झडप रोकिएन। 33 जनाको मृत्यु, 2 लाख भन्दा बढी विस्थापित। र युएफए महिला युरोकप फुटबलको उपाधिका लागि आज रात इङ्ल्यान्ड र स्पेन खेल्दै विश्वकपकै उपाधि दोहोर्याउने दाउमा स्पेन। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्ते।